ह्यान्डसम नदेखिन के गर्नुपर्छ त्यतातिर मात्र लागिरहेको छु म।
भनेको थिएँ नि दाइ, तपाईँको माया लाग्यो मलाई यो क्यारेक्टर गर्दा गर्दै भनेर भनेको थिएँ, याद छ? त्यति बेलै मलाई अलिकति लागेको यो कन्ट्रोभर्सी हुन्छ कि जस्तो लागिरहेको थियो कि, डर थियो, अनि अलिकति डर
डर थियो हो?
अनि खुट्टा छैन भन्दा म आफै झसङ्ग भएर म त बेहोस अवस्थामा हस्पिटलमा पो छु कि भनेर यसो खुट्टा छानेको म ठिक छ।
थियो।
काम बिग्रिसकेपछि चाहिँ यस्तो गर्नुपर्ने चाहिँ अघि मैले त्यही भन्दै थिएँ त चाहिँ कहाँ थियो त्यहाँ भनेर टिरिङ टिरिङ हुन्छ।
मलाई याद आयो, मलाई याद आयो।
पारा तात्छ भन्छ नि नेपाली शब्दमा कि।
फन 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 घुमेर साइड लाग्छु। साँच्चै।
एक्स्ट्रा हेबिट रहेछ। हामी 21st सेन्चुरीमा छौँ र मान्छेहरूले यो टाइमलाई चाहिँ कलियुग पनि भन्ने गर्छन् र कहीँ न कहीँ हो जस्तो पनि लाग्छ। किन भन्दा यहाँ हुन्छ नि मान्छेहरूले आफ्नो बारेमा मात्रै बढी सोचेको देखिन्छ, सेकेन्ड पर्सनको दुःख पीडालाई चाहिँ हुन्छ नि मान्छेहरूले चाहिँ मतलब नै गर्न छोडिसके। यस्ता धेरै उदाहरणहरू हामीले हाम्रो सोसाइटीमा देख्छौँ। र मैले यो प्रसङ्ग किन पनि जोडिरहेको छु भने यस्तै एउटा रियालिटी बोकेको गीत केही दिन अगाडि मात्र रिलिज भएको छ, जुन गीतलाई चाहिँ तपाईँले एकदमै माया दिनुभएको छ, परदेशी काइँलो, जसमा चाहिँ क्यारेक्टर प्ले गर्नुभएको छ तपाईँ हाम्रो प्रिय कलाकार बुद्धी तामाङ र इष्टु कार्कीले, र उहाँहरूको केमिस्ट्रीलाई पनि तपाईँहरूले एकदमै एप्रिसिएट गरिदिनु भएको छ। र आज हामीसँग कुराकानी गर्नको लागि उहाँहरू दुईजना हुनुहुन्छ र फर्स्ट अफ अल म मस्ती टिममा उहाँलाई स्वागत गर्छु र त्यस पछाडि हामी विशेष कुराकानीलाई अगाडि बढाउनेछौँ। फर्स्ट अफ अल मस्ती टिभीमा बुद्धी दाई र इष्टुलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
के छ हालखबर यो जोडीको यो केमिस्ट्री हुन्छ नि एकदमै चर्चामा छ अहिले यो गीत आइसकेपछि, परदेशी काइँलो होइन, के छ हालखबर, कस्तो भइरहेको छ एकअर्कासँग काम गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
यस्तो
कस्तो खालको मुस्कान हो यो?
यस्तो यो अलिक किलर मेरो स्माइल चाहिँ थोरै स्माइल हुँदैन कि वात्तवाला मात्रै।
दाइ ह्यान्डसम देखिन होला, ह्यान्डसम देखिन होला,
धेरै मान्छे चाहिँ ह्यान्डसम देखिनको लागि धेरै कोसिस गर्छन्, सङ्घर्ष गर्छन्, लुक्समा, मेकअपमा, लाइटमा, गेटअपमा ध्यान दिन्छन्।
तर म चाहिँ तर दाइ कोसिस नगर्दा
म चाहिँ जति सक्दो धेरै अझै कसरी घटाउँ,
पनि
ह्यान्डसम नदेखिन के गर्नुपर्छ त्यतातिर मात्र लागिरहेको छु म।
ओके, इष्टबाट सोध्न चाहन्छु म, यताबाट सजिलै आन्सर आउनेवाला छैन, एकदम कष्ट पर्छ अहिले होइन। यो गीतमा हुन्छ नि यो स्टोरी प्ले गर्दाखेरि, यो पोर्ट्रे गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो भयो? किन भन्दा सोसाइटीको एउटा रियल स्टोरीलाई नै प्ले गरिएको छ नि त त्यहाँ, तर काहीँ न काहीँ मैले अघि अफ क्यामेरा दाइलाई भनेको थिएँ महिलालाई चाहिँ एकदमै धेरै सेल्फिस देखाइएको हो कि होइन, कस्तो भयो एक्सपिरियन्स चाहिँ?
रमाइलो भयो सुटिङमा त समग्रमा भन्नुपर्दाखेरि। दाइ तपाईँ भन्नु न, मलाई सिरियस आएन दाइको अगाडि। सिरियस
तपाईँहरू प्राय नर्भस हुन्छन् साथीहरूले।
हजुरको अगाडि
यो चाहिँ यस्तो खालको थियो, यो चाहिँ एउटा मात्र पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि चाहिँ एउटा महिला त्यतिसम्मको सेल्फिस, त्यतिसम्मको हुन्छ त, समाजमै भएको घटना हो र पनि हामीले उठाउँदाखेरि सामाजिक रूपमा, सामाजिक सञ्जालमा पठाउँदाखेरि चाहिँ यतिसम्मको कडा रूपमा एकल बात बनाएर पठाउन मिल्छ त, यति धेरै पुरुषलाई चाहिँ त्यति पीडित महिला चाहिँ त्यति क्रूर बनाउन सकिन्छ कि सकिँदैन भन्ने हिसाबमा चाहिँ डिरेक्टर साहब अहिले मुसु मुसु हाँस्दै छिर्नु भएको छ।
सेल्फिस सेल्फिस या
अनि मेरो पनि प्रश्न चाहिँ यो थियो, यति कडा चाहिँ हुनु भएन। कुनै पनि एउटा कथा बनाउँदाखेरि चाहिँ हरेकको आफ्नो बाध्यता हुन्छ, आफ्नो भोगाई हुन्छ र समय र परिस्थितिले गर्दाखेरि बदलिएको मनहरू अलग होला, बाध्यताहरू अलग होला, त्यो एङ्गलबाट होला कि भनेको।
भोगाई फिलिङ्स,
अनि उहाँले के भन्नुभयो भने डिरेक्टर साहबले चाहिँ होइन, योपालि चाहिँ हामीले एकल एउटा मात्र पर्सपेक्टिभबाट बनाउने हो र यसको भाग दुईमा चाहिँ हामी अर्को त्यसको अपोजिटवाला हुन्छ जहाँ चाहिँ पुरुष टोटली भिलेन। त्यो चाहिँ
यसरी सस्पेन्स खोल्न पाइँदैन है सेकेन्ड भागको पनि।
होइन, म कन्भिन्स भएको तरिका। अनि म चाहिँ मेरै कुरा गर्नु पर्दाखेरि होइन, यसमा भिलेन त अर्को पनि हुनसक्छ होला, पात्र चेन्ज पनि हुनसक्छ होला।
भनेपछि भिलेन हुन मन रहेछ हो?
डिरेक्टर साहबले मलाई नै देख्नुभयो भने not bad.
गर्छु होइन।
अनि मलाई चाहिँ कस्तो लागेको भन्दाखेरि म चाहिँ अलिअलि अलिकति ठट्यौली समाजमै देखिएको पात्रहरू हुन्, तर तिनीहरूलाई हेर्दाखेरि चाहिँ इन्जोय लाग्ने खालको क्यारेक्टरमा मात्र धेरै गरेको हुनाले योपालि चाहिँ यति सेन्टिमेन्टल मात्रै नभएर स्ट्रङ खालको के कडा कडा भ भनेर मैले धेरैचोटि उहाँलाई प्रस्ताव गरेँ डिरेक्टर साहबलाई। उहाँले के भन्नुभयो भने तपाईँलाई कमेडीमा मात्र देखिराखेमा हामीले फरक तरिकाले काम गर्न खोजेको दाइ भनेपछि चाहिँ अरे यो फरक वे हो, जस्तो चाहिँ लागेको हो।
फरक टेस्ट त छ काहीँ न काहीँ।
दाइ, मैले हजुरलाई सुटिङ हुँदाहुँदै भनेको थिएँ नि, दाइ तपाईँको माया लाग्यो मलाई यो क्यारेक्टर गर्दा गर्दै भनेर भनेको थिएँ, याद छ? त्यो के यति धेरै त्यो रुड देखाइदिएको छ नि त मलाई मेरो क्यारेक्टरलाई, अनि गाली।
एकदमै नै।
अनि
मैले दाइको यो कुरा सकेपछि होइन यस्तोलाई प्रश्न गर्छु भनेर सोचिरहेको थिएँ, जस्तो यति धेरै सेल्फिस, यति धेरै हुन्छ नि दाइले भने जस्तो क्रूर हुन्छ नि, निर्दयी यस्तो क्यारेक्टर देखाएको छ कि जबकि अपाङ्ग श्रीमानलाई लात हानेर अर्को केटासँग भाग्छ नि त, त्यो त राम्रो कुरा त होइन नि त होइन, एउटा मानवताको हिसाबले सोच्दा पनि त्यो किसिमको क्यारेक्टर प्ले गर्दाखेरि काहीँ न काहीँ मलाई अलिकति अडियन्सले नेगेटिभली लिने हो कि केही इफेक्ट पर्ने हो कि भन्ने कुरा दिमागमा आयो कि आएन यस्तोको?
मलाई अडियन्सले नेगेटिभ लेला भन्दा पनि यो क्यारेक्टरले यति गर्छ कि गर्दैन भन्नेसँग चाहिँ त्यो क्यारेक्टरसँग चाहिँ ट्रस्ट नभएको, कतै न कतै ह्युम्यानिटी त होला नि, कतै न कतै इमोसन्स त होला नि, बुढालाई कतै न कतै त माया होला नि, उसँग बिताएको दिनहरू छ होला होइन, अनि मान्छे भएपछि थोरै होला कि भन्ने कुरामा चाहिँ अलिकति डाउट थियो होइन। तर अडियन्सले गाली गर्ला भन्ने अब जे पनि गर्न सकिन्छ कि एक्टर भएपछि नेगेटिभ क्यारेक्टर पर्छ, त्यो चाहिँ त्यसरी नै एक्सेप्ट गरेको थिएँ।
गर्नु पनि पर्छ फेरि
यसमा म अर्को पनि थप्न चाहन्छु कि जस्तै यो चाहिँ काइली भन्ने पात्र चाहिँ जुन छ कि त्यसको मेकिङ प्रोसेस चाहिँ हामीले सुरुदेखि इस्टाब्लिस गर्न खोजेको चाहिँ हो। जस्तै डिरेक्टर साहबको कन्सेप्ट र स्टोरी फर्मेटमा चाहिँ के छ भन्दाखेरि अलिकति बढी महत्त्वकाङ्क्षी हो।
केटी मान्छे
महत्त्वकाङ्क्षीले चाहिँ मान्छेलाई कहिलेकाहीँ अन्ध बनाउँछ भन्ने हिसाबलाई चाहिँ
कहिलेकाहीँ होइन, प्राय देखिन्छ कि कति साँच्ची नै भनेको
किन तपाईँको जीवनसँग मेल खान गयो?
लास्टमा आएर मलाई नि भिलेन बनाएर
होइन, त्यो कसैको जीवनसँग मेल खान गए
होइन त, बढी एम्बिसियस हुनु जरुरी हुनु राम्रो होइन भनेर भन्छौँ नि त होइन हामी पनि।
त्यो क्यारेक्टरलाई चाहिँ हामीले त्यसरी डेभलप गर्दै लगेर त्यो एन्डमा हो, सिरियस कुरा हो, यसमा त हाँस्ने होइन, आँखाभरि आँसु पार्नु पर्थ्यो। आँसु आएन भने ग्लिसरिन हाल्ने सुविधा पनि हुन्छ सुटिङतिर। अनि त्यो क्यारेक्टरलाई चाहिँ त्यसरी डेभलप भनेको मतलब अलिकति महत्त्वकाङ्क्षी अनि अलिकति टिपटप हुनुपर्ने, सोअप टाइपको।
बढी गर्नुपर्ने
अनि श्रीमानलाई सुरुदेखि नै उसले आफ्नो अन्डरमा राख्ने हिसाबमा अन्डरमा राख्दा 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 यतिसम्म अन्डरमा राख्यो कि पछि त उसको इमोसनै नबुझ्ने गरी पैताला मुनि नै गयो, देखिएन उसले भन्ने चाहिँ कुरा हो। त्यो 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 त्यसरी चाहिँ डेभलप भएको थियो क्यारेक्टर। र अर्को कुरा काइलो भन्ने क्यारेक्टरको चाहिँ कस्तो भने सुरुवातदेखि नै उसको चाहिँ स्लोवाला हस् हुन्छ हुन्छ, जहाँनिर विरोध हुँदैन त्यहाँ चाहिँ बहस हुँदैन, बहस भइसकेपछि मात्रै आफ्नो अधिकारको आफ्नो आफूले आफ्नो के हो त भन्ने थाहा हुन्छ नि त। त्यो विरोध नगर्नेवाला के क्यारेक्टर चाहिँ समर्पणवाला मात्रै, उसले विदेशमा जे जति कमायो इमान्दारपूर्वक पठाइ मात्रै राख्यो भनेको मतलब एकल बात मात्रै, तिमी के गर्दैछौ त्यो पैसा भनेर उसले कहिले क्रस क्वेसन गरेन।
श्रीमतीलाई पठाऊ गरेन, बिलिभ
गाउँ आएर जस्ट माग्यो कि 1000 रुपियाँ देऊ भन्ने मात्रै सिधा डाइरेक्ट आएर मात्रै भन्यो। उसलाई विश्वास थियो कि घरमा मैले पठाएको पैसा छ, उसले मैले 1000 रुपियाँ माग्दा खुसी भएर दिन्छन् र ड्राइभरलाई टिप्स पनि दिन सक्छ होला, एयरपोर्टबाट स्याहार्दै ल्याएको भन्ने चाहिँ आफ्नो हुन्छ नि त। त्यो काइलो क्यारेक्टरको चाहिँ त्यसरी डेभलप भएको र त्यसले चाहिँ एक खालको आफू आफू मात्रै भित्रभित्रै मात्रै धेरै उ गर्ने र बाहिर फेस गर्न नसक्ने हुँदाखेरि चाहिँ त्यसको एन्ड पनि अलिकति दुःखदायक वियोगान्तमा भएको भन्ने हिसाबमा चाहिँ क्यारेक्टर डेभलप त्यसरी चाहिँ भएको हो।
नै भएको छ। र भिडियो हेर्दाखेरि चाहिँ एकदमै टची छ कि हुन्छ नि, मन चाहिँ छुन्छ। मैले अघि भनेको थिएँ नि हजुरलाई, त्यो मलाई चाहिँ अलिकति आपत्ति भएको भने चाहिँ महिलालाई त्यति धेरै सेल्फिस नदेखाइदिएको भए नि हुन्थ्यो होला, म वुमेन भएको भएर पनि हुनसक्छ होइन।
होइन, पुरुष साथीहरूले पनि कतिले मलाई मेसेज पनि गर्नुभएको थियो होइन, पर्सनल्ली क्रिटिक्सहरूले पनि गर्नुभएको थियो, अलिकति महिलालाई चाहिँ एकदमै भन्नुभएको थियो।
हो किन त्यस्तो गर्यो, बढी नै भएन र
अनि त्यति बेलै मलाई अलिकति लागेको यो कन्ट्रोभर्सी हुन्छ कि जस्तो लागिरहेको थियो कि, डर थियो, अनि अलिकति डर थियो।
डर थियो हो।
तर अब दाइले अब एक्सप्लेन गरिहाल्नुभयो यसरी डेभलप भएको भनेर।
त्यो हो। र अर्को चाहिँ कस्तो भने यो एउटा गीति कथा मात्रै हो। गीति कथामा चाहिँ एउटाको पार्ट र एक टाइमको पार्टलाई एक समयको कथालाई मात्रै हामीले जोड्न सकेको र त्यसको त्यो अलिकति मानव त्यसको ब्याक स्टोरीहरूतिर गएको भए चाहिँ हामीले अलिकति कथा ठ्याक्क लिमिट टाइममा भन्नलाई चाहिँ अलिक गाह्रो हुन्थ्यो। र अर्को कुरो मैले अघि नै भनिसकेँ, यो पालिको समयमा यो हो, अर्को पालि यो हो।
अर्को पालि हो।
जस्तै उदाहरण त्यसको म चाहिँ ठ्याक्क कहाँनिर कन्भिन्स भएको भने उहाँले उदाहरण पनि सही दिनुभयो। यहाँ मुसु मुसु हाँस्दै हुनुहुन्छ हाम्रो डिआर सुजनजी डिरेक्टर साहब, उहाँको चाहिँ प्याटर्न मेरो चाहिँ अलिकति सेन्टिमेन्टल बेसिस हुन्छ, बढी चाहिँ म सेन्टिमेन्टसँग खेल्छु, आँसुसँग नै रुचाउँछु भन्ने उहाँको तर्कसहित चाहिँ। अनि योपालि यस्तो भयो, ल अर्को पालि चाहिँ कस्तो कथा हुन्छ होला त भन्ने कल्पना मैले सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभयो भने अर्को पालि चाहिँ कुरिराखेको गाउँमा कुर्दाको पीडा र बाहिर गएपछि मान्छेले कतिसम्मको मोज गर्छन् होइन भनेको मतलब कथा दाँजिएको अहिले यो कास्टिङ हुनसक्छ नि त, यो पनि विज्ञापन हुनसक्छ, दोस्रो गीतलाई पनि यसले प्रमोट गर्न सक्छ।
यो अर्को गीत आएपछि हेर्ने कि अहिले सुन्ने? ए ल ठिक छ, ठिक छ।
यो विदेश गइसकेपछि कतिसम्म मोज गर्छन् र गाउँमा भएको कुरेर बसेको आज आउला भोलि आउला भनेर कुरेर बसेको, पैसा कुरेर बसेको, यताको सेन्टिमेन्ट्स केही नबुझेर उहाँ कसरी मोज गर्छन् त भन्ने कथाबाट हुन्छ भनेपछि ठिक छ भन्ने चाहिँ भएको
डिफ्रेन्ट क्यारेक्टर प्ले गर्न पाइने भयो नेक्स्टमा भन्ने होप चाहिँ भयो हजुरलाई चाहिँ।
हो।
त्यसपछि चाहिँ कन्भिन्स हुनुभएको रहेछ।
र यसको फर्मेट पनि कस्तो खालको स्टोरी टेलिङ फर्मेट छ भने मेसेज बेस, जुन चाहिँ लास्टमा डिरेक्टर साहब आफै आएर यस्तो घटनाहरू धेरै भइरहेको हुन्छ भनेर भन्नुहुन्छ।
एक्ज्याक्टली भइ नै राखेको हुन्छ, इभन हामीले मिडियामै कति देखिसकेको छौँ नि त।
त्यो चाहिँ स्टोरी टेलिङको फर्म पनि कस्तो खालको भने चाहिँ यो चाहिँ मेसेज मात्रै हो है होइन, घटनाहरू यहाँसम्मको घटनाले सानो सानो घटनाले डेभलप भएर योसम्म क्रूर, यतिसम्मको क्रूर हुनसक्छ, अलिकति मान्छे यहाँसम्म पुग्न सक्छन् भन्ने हिसाबमा मात्रै हामीले गरेको हो। यसमा
र यो यस्तो रियल क्यारेक्टर देख्छ नि हजुरको चाहिँ, जुन एउटा खुट्टा घुँडादेखि तल तपाईँले खुट्टा गुमाएको त्यो क्यारेक्टर प्ले गर्नुभएको छ होइन, साँच्चीकै हो जस्तो फिल हुँदो रहेछ क्या। सुरुमा देख्दा त म झसङ्ग भएको कि हुन्छ नि, सिरिङ्गै भयो कि ए भएको कि। अनि मान्छेहरूले मैले पछि सरस्वती युट्युबमा हेर्दाखेरि नि बुद्धी तामाङ एक्सिडेन्ट भनेर सर्च गरिरहेछ कि साँच्चीकै तपाईँको एक्सिडेन्ट भएको हो कि भन्ने फिल भएको छ अडियन्सलाई।
धेरै चाहिँ कस्तो भने अलिकति हाम्रो पाइरेसी टाइपको र हामीले कसरी प्रस्तुत गर्न चाहिँ सकिन्थ्यो भन्ने चाहिँ अलिकति पोलिसी नभएको जस्तो लागेको थियो मलाई पनि। यो केसले चाहिँ टिकटकमा अलिकति हिट हुनासाथ बिहान जुरुक्कै उठ्दाखेरि 17वटा मिस कल भ्वाप्पै देखेपछि अरे भनेर फोन गरेर त के हो टिकटकमा भनेपछि झसङ्ग भइसक्यो, ए टिकटक, अनि खुट्टा छैन भन्दा म आफै झसङ्ग भएर म त बेहोस अवस्थामा हस्पिटलमा पो छु कि भनेर यसो खुट्टा छानेको म ठिक छु, ए सुटिङको भन्ने भएको थियो।
ए निन्द्रामै के दिमाग फ्रेस नहुँदैको टाइममा भयो है।
निद्रामा त्यस्तो अवस्था पनि भएर धेरैवटा फोनलाई रिप्लाई दिनु पर्यो। र सबभन्दा धेरै चाहिँ कस्तो भने धेरैजना शुभचिन्तकहरू छ, उहाँहरूले माया गरेर सोधिदिनु हो, त्यसमा एकदम खुसी लाग्छ। र धेरैजना चाहिँ कस्तो भने मेरो नाटक क्षेत्रमा चाहिँ नाटकको अलिकति मण्डला थिएटरमा अलिकति दुःखै बिहोर्नु परेको थियो। होइन हजुर, त्यो भिडियोको लागि मात्रै हो भन्दा भन्दा थाक्ने रामबाबु दाई, दिपक राज दाई, अनि पुष्कर गुरुङ, टिमको सेन्टर टिम, जहाँ जहाँ टिम टिममा काम गरिरहेको छु त्यो टिम टिमलाई चाहिँ अलिक बढी फोन आएको भएर चाहिँ उहाँहरूले पनि अलिकति दुःख व्यक्त गर्नुभएको थियो, के गरे अब त नगरे यार त्यस्तो भन्दै हुनुहुन्थ्यो।
रामबाबु गुरुङ टिमको मान्छेहरूलाई पनि कन्भिन्स गर्नै गाह्रो भयो।
तर हाम्रो चाहिँ कस्तो भने यदि त्यसमा चाहिँ गीत आइसकेपछि लिङ्कसहित ट्याग गरेर यस्तो हे भनेको भए चाहिँ हुन्थ्यो। हामीसँग चाहिँ अलिकति नेगेटिभ बेच्ने अलिकति परम्परा पनि छ नि त, त्यसले चाहिँ झसङ्ग मानौँ मेरो परिवारमा चाहिँ अलिकति प्रेसरको रोगी अनि हार्टको रोगी, मेरो त म त एक्लो छोरो हुँ, एक्लो छोरालाई यस्तो भयो भन्दा अलिकति टेन्सन भयो भने चाहिँ त्यो कुरालाई चाहिँ हाम्रो सोसियल मिडियामा आफ्नो पपुलारिटी र आफ्नो लाइक बढाउनलाई मात्र होइन, त्यतातिर पनि ध्यान दियौँ। समाचार सम्प्रेषण गर्दाखेरि चाहिँ उहाँको फ्यामिलीले सुन्यो भने के के रियाक्सन आउला भन्ने चाहिँ हुनुपर्थ्यो। जस्तै मेरो फ्यामिलीले पनि हेरेको अरे, बिहानै बहिनी झसङ्ग भएछ अनि भान्जालाई के हो यो भनेर देखाएर मामाले खुट्टा दोबारा राखेको छ भनेर भनेको भने त्यस्तो हो, त्यस्तो अवस्था पनि हुन्छ।
बुवा मम्मीलाई चाहिँ त्यसरी कन्भिन्स गर्नुभयो है।
यो त सामान्य भयो, तर कहिलेकाहीँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो समाजमा अलिकति फरक तरिकाले फैलिएको विकृति नै हो एक खालको, यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ।
विकृति नै हो भनौँ होइन। कति न्युजहरू पनि आइरहेको हुन्छ नि त, यो किसिमको धोका भएर हुन्छ नि, वाइफले घर छोडेर सबै धनहरू लिएर गएको, पैसाहरू लिएर गएको भन्ने न्युज पनि कति कभर भइरहेको हुन्छ। इभन युट्युबमा पनि कति हामीले हेरिरहेको छौँ नि त रियल स्टोरीहरू पनि होइन। खासमा अनि इष्टुले नै काम गर्दाखेरि नि यो क्यारेक्टरसँग कति पर्सेन्ट मिल्दो रहेछ दाईको जस्तो लाग्यो स्वभाव?
दाइसँग सुटिङ मिल्दैन हौ, खासै क्यारेक्टर मिल्दैन। तर त्यो सुटिङको बेलामा चाहिँ दाइ चेन्ज हुनुभएको थियो क्या क्यारेक्टरलाई लिएर।
हो क्यारेक्टरमा घुसेर।
एकदम। अब हामी त पहिला पनि धेरै काम गरे हो नि त, अनि त्यसपछि सँगसँगै हिँडिरहेको मान्छे अब त्यति बेला त्यो क्यारेक्टरको लागि दाइले एकदम हुन्छ नि रिजर्भ बसेर एकदम क्यारेक्टरमा डुबेर, त्यो झन् लास्ट सिनमा त त्यो रुनेर त्यो सुसाइड गर्ने सिनमा त दाइ यस्तै हाइपर हुनुभएको थियो होइन। अब त्यो अरूले डिस्टर्ब गर्यो भने पनि हुन्छ नि, डिस्टर्ब नगर भन्ने टाइपले त्यसरी बस्नु भएको थियो कि हुन्छ, एकदम फोकस हुनुहुन्थ्यो कि एकदमै क्यारेक्टरलाई लिएर।
फोकस आउट हुनुभयो नि त, त्यो त हामीले थाहा पाएकै कुरा हो, क्यारेक्टर फोकस आर्टिस्ट हो भन्ने कुरा। ओके, जस्तो इष्टु हुन्छ नि, पर्सनल्ली हजुरले कस्तो पाउनुभयो त इष्टु चाहिँ? खासमा तपाईँले बुझेको इष्टु र तपाईँले चिनेको इष्टु चाहिँ कस्तो छ त? मैले चिन्दाखेरि फरक तरिकाले चिन्न सक्छु होइन, हजुरको बुझाइ र चिनाइ भोगाई सङ्गत गरे अनुसार कस्तो लाग्यो?
अब इष्टुको विज्ञापन गर्नु पर्दाखेरि चाहिँ प्रमोसन तथा विज्ञापन गर्नुपर्दा चाहिँ होइन, इष्टु एकदम राम्रो, हामीले सँगै काम गरेको दुई तिनवटा मुभीमा हामीले सँगै काम गरेको छ। इमान्दारपूर्वक दिएको कामलाई इमान्दारपूर्वक गर्ने मान्छे हो, मेहनतिलो पनि हो धेरै, अनि पनि हो, किनभने
पनि हो।
ऊ सुनिरहेको छ कि त्योभन्दा अगाडि के के तारिफ आउँछ भनेर।
अनि मलाई त्यति धेरै तारिफ गर्न आउने भए त तारिफ गर्न त्यति आउँदैन। मैले हेर्दाखेरि चाहिँ त्यो हो, जो मान्छेले जुन सेक्टरमा इमान्दारिता देखाउँछ त्यसको चाहिँ बाटो उज्जवल हुन्छ भन्ने चाहिँ त्यो देख्छु। अनि इमान्दारिता छ इष्टुमा लाग्छ, मेहनतिलो छ, मेहनत र इमान्दारिता हो नि।
एक्ज्याक्ट,
कहिलेकाहीँ चाहिँ मेहनत र इमान्दारिताको मेल नखाँदाखेरि चाहिँ अलिक गडबड हुन्छ नि त। मेहनत तोडले गर्ने तर इमान्दारी चाहिँ सुक्को नहुने पनि अलिकति खुस्किराखेको हुन्छ हो। तोडले इमान्दारी मेहनत सुक्को छैन भने पनि अलिक खुस्किराखेको हुन्छ।
यस, त्यो चाहिँ हो, काहीँ न काहीँ ब्यालेन्स बिग्रिन्छ कि त्यो भएर होइन।
तर उसको इष्टुको राम्री ट्यालेन्ट
हाम्री
छ।
म अब केही सिचुएसनहरू दिन्छु होइन, तपाईँहरू दुईजना मध्ये चाहिँ कसलाई आवश्यकता छ एक अर्कालाई सजेस्ट गर्नुपर्छ है त, बुझ्नुभयो नि?
आवश्यक
मैले भनेको कुरा चाहिँ कसलाई आवश्यक छ, बुझ्नुभयो? ओके, फर्स्टमा कम बोल्न, यो सुझाव चाहिँ कसलाई आवश्यक छ दुईजना मध्ये? इफ दुवैजनालाई छ भने दुवैजनालाई देखाउन सक्नुहुन्छ है।
दुवैजनालाई कम बोल्न,
यता रे
म पनि हो, म पनि।
कम बोल्न आवश्यक।
म आफै कम बोल्थेँ, अहिले पछिल्लो समयमा हजुरहरूले नै बोल्नुहोस्, तपाईँले नै यतिले त हुँदैन नि त भन्ने तपाईँ नै होइन सुरु सुरुमा।
ओके ओके, कम बोल्न आफैलाई भन्ने रियलाइज गर्नुभयो तपाईँले हो?
अहिले अझ कम बोल्न चाहिँ मलाई पनि आवश्यक छ जस्तो लाग्छ। किनभने मैले आफूले गरेको इन्टरभ्यू चाहिँ फेरि पछि हेऱ्यो भने यो पनि आवश्यक थिएन भनेर यदि अक्षर अन्डरलाइन गर्न मिल्ने रहेछ भने म त्यो रेडले यो आवश्यक छैन नि त के बोले यो भन्नेहरू
दाइ इन्टरभ्यूमा मात्र होइन कि
त्यस्तो फिल गर्नुहुन्छ हो?
गर्थेँ।
ओके,
म पहिलादेखि नै नेचरमा चाहिँ एकदम कम बोल्थेँ, दिनुपर्ने
एकदम रिजर्भ साँच्ची नै हो त्यो। सुरु सुरुमा दाइलाई भेट्दाखेरि त्यो चाहिँ फिल हुन्थ्यो इन्टरभ्यूमा पनि र अफ क्यामेरा पनि कि।
इन्टरभ्यूमा तपाईँहरूले नै भन्नुहुन्थ्यो नि त, अरूलाई 50वटा क्वेसन भयो भने 3 दिनलाई पुग्छ, तपाईँलाई त 3 दिन लगाएर क्वेसन बनाएपछि मात्रै एउटा इन्टरभ्यू सकिन्छ भन्ने टाइपको थियो नि त।
सो यो दाइले याद गरिरहनु भएको रहेछ कि।
हो,
ओके, गेटअपमा ध्यान दिन, यो सुझाव कसलाई आवश्यक छ दुईजना मध्ये?
गेटअपमा त खै त ध्यान दिनु, इष्टुको त राम्रो छ,
किन
कसलाई?
मलाई के थाहा, दुईजनाको हुन्छ नि ओपिनियन
इष्टुको त गेटअप राम्रो छ,
यतै हो इष्टको पनि
यतै हो, तर यो कहिले पनि सुध्रिँदैन।
एग्री? किन सुध्रिँदैन? यो बिहे गरेपछि सुध्रिन्छ क्या यो कुरा?
यो कुरा त्यो आगामीवालाले
किनकि कसैले नि भनेको नमान्ने मान्छेले नि पार्टनरले भनेको चाहिँ मान्छ अरे कि एटलिस्ट।
होइन, मैले नमानेको होइन कि मलाई कस्तो लाग्छ भने एक खालको अजीब खालको बानी कि जस्तै लुगा पसलमा गयो होइन, सुरुमा कुनमा आँखा पर्छ अनि लाएर हेर्छ, मिल्यो भने मिल्यो, यो जिन्दगीभर लाउने होइन, अर्कोचोटि फेरि हाल्छु, यो पालि यो लाऊँ न त मिल्यो भन्ने हुन्छ नि त। यसले मलाई कस्तो देखाएको छ ऐनामा दुई तिनचोटि नहेर्ने बानी कि त्यो पहिलादेखिको अलिक खराब बानी हो।
ओके, कम रिसाउन, किन भन्दा यत्रो सङ्गत गरिसकेपछि अलिअलि हेबिचुअल पनि कुराहरू थाहा भइसक्यो होला।
के हो यो सबै मैसँग मिल्ने मिल्ने यस्तो के हो यो त
भनेपछि मान्छे त फुल प्याकेज बदमास हो कि क्या हो?
ए तेरिका कम रिसाउनु त म पर्छ क्या।
साँच्ची नै? तर म अनेस्टली भन्नुपर्दा मैले चाहिँ खासै हजुर रिसाएको चाहिँ देखाएको छैन जति पटक पनि।
म जुन दिन देख्नुहुन्छ तपाईँ त्यो दिनदेखि अभि डराउनुहुन्छ।
साँच्ची नै हो?
म अलिअलि
खासमा के कुरामा चाहिँ दाइलाई रिस उठ्छ अलिकति जानु न।
खोइ दाइलाई रिस उठ्न केही कुरै चाहिँदैन कि, यत्तिकै पनि रिस उठिरहेको हुन्छ कि दाइलाई।
ए त्यस्तो त हुँदैन।
हो के
मलाई चाहिँ विशेष चाहिँ यस्तो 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 सिचुएसनमा चाहिँ रिस उठ्छ। कहिलेकाहीँ त्यो काम गर्दै जाँदाखेरि आफूले राख्दाखेरि पनि नटेरेर पछि काम बिग्रिसकेपछि चाहिँ अनि भन्दाखेरि नेचुरली हुन्छ नि, काम बिग्रिसकेपछि चाहिँ
दाइ मलाई याद आयो,
पछि चाहिँ
यस्तो गर्नुपर्ने चाहिँ अघि मैले त्यही भन्दै थिएँ त चाहिँ कहाँ थियो त्यहाँ भनेर टिरिङ टिरिङ हुन्छ।
मलाई याद आयो।
पारा तात्छ भन्छ नि नेपाली शब्दमा कि।
म अघिदेखि 2-3 घन्टादेखि यार यो यस्तो भनिरहेको हुन्छ, त्यो हुन्छ। अनि त्यो यता अलिकति पहिलाको भन्दा त म धेरै कम रिसाएको, पहिला त कम बोल्ने धेरै रिसाउने खालको थियो, भनेको मतलब जेमा पनि रिसाउने होइन, जस्तै नाम सोद्धा पनि के सोधे भन्नेवाला होइन।
त्यस्तो त हुँदै हुँदैन।
आफूले बिगार,
अहिले रियलाइज भएको कि मलाई के भने जस्तो भएको कि दाइले।
आफूले सकेसम्म गल्ती नगर्ने, अनि गल्तीबाट आफूले नगरेको गल्तीको पनि आरोप खेप्नु पऱ्यो भने अलिकति
अभियसली रिस उठ्छ त्यो त, कति यस त्यो
होइन, धेरैले देखाउँदैन, रिस उठ्दा पनि भनेर पुरा रुन्चे हाँसो गर्छ, म चाहिँ त्यो रुन्चे हाँसो हुँदैन, के त अनि ल भन्ने टाइपको एक्सनमा
ठिक्क पार्ने सक्नुहुन्न। ए ओके, क्यारेक्टरै आइसक्यो यहाँ। ओके, प्रोजेक्टमा सिलेक्टिभ हुनलाई हुन त अहिले पछिल्लो समय दुवैजनाको काम पात्ता लिएको छ होइन, तैपनि अहिलेसम्म गरेको कामहरूलाई ओभरअल हुन्छ नि हेर्दाखेरि चाहिँ प्रोजेक्टमा अलिकति सिलेक्टिभ हुन जरुरी कोमा छ? तपाईँले धेरै काम गर्नुहुन्छ होइन,
दाइलाई नै होला सेलेक्ट हुन, किनभने
लागिरहेको थियो कि
भए भरको त्यही त,
आज कति हाँस्यो म त।
मलाई त त्यो
भए भरको चाहिँ किन मलाई नै आयो होला है।
इष्टको धेरै लाइफ जिउनु भएको छ नि त सायद, त्यही भएर।
त्यो चाहिँ सेलेक्टिभ कामहरू चाहिँ सेलेक्सन गर्नमा चाहिँ मेरो फेरि आफ्नै फिलोसफी छ क्या, फेरि भएभरको आएको कामहरूमा चाहिँ टाइमिङ र विचार मिल्ने बित्तिकै चाहिँ म काम गर्छु क्या प्रायः। यसले चाहिँ मलाई अलिकति असर गर्ला नगर्ला सोच्दिनँ, किनभने उहाँहरूको प्रयोजन के हो म पहिला बुझ्छु। प्रयोजन अनुसार चाहिँ जस्तै कहिलेकाहीँ चाहिँ सिनेमा गर्दाखेरि सिनेमाको सङ्ख्या धेरै बढ्नुको कारण पनि एक दुईवटा त आफूलाई लोभ लागेर गरिहाल्छु, एक दुईवटा त पैसाले हेरिहाल्छु, अनि एक दुईवटा ब्रान्ड हो भन्ने टाइपको हुन्छ, अनि एक दुईवटा चाहिँ धेरैवटा चाहिँ कस्तो भने नयाँ टिमले दाइ हामीले सुरु गर्न आँटेको, हामीले त सुरुवातमा अब ठुल्ठुलोलाई अफोर्ड गर्न सक्दैनौँ, अनि तपाईँले हजुरले सहयोग गर्नुभयो भने हाम्रो यो पालि गऱ्यो भने अर्को पालि त हाम्रो
कहिले टिम
अनि ठुल्ठुलो भने चाहिँ के भने हजुर चाहिँ सानो
अलिकति होइन होइन एक खालको हुन्छ नि त त्यो लेभलको। म त मिडियमको एक्टर हो नि त, म विशेष गरी चाहिँ मेजर क्यारेक्टर धेर नगर्ने त्यस्तोहरूमा चाहिँ है लाग्ने कि पहिला आफूले गरेको स्ट्रगलको दाइ हामी सङ्घर्ष गरिराखेका छौँ, बाटो भेटिराखेका छैनौँ भने है आफूले भोगेको कुराहरूमा है त्यस्तो भयो है ल हुन्छ नि त टाइम मिलाउँ त, त्यसमा पनि म एग्री भइहाल्छु कि आफ्नो एफोर्ट पनि दिन्छु, किचिज पनि गर्छु, रिसाउँछु पनि, अन्त त्यसरी पनि सङ्ख्याहरू बढ्दै गएको।
क्यारेक्टर आर्टिस्ट
अनि कतिपय कुराहरू चाहिँ मलाई मन नपर्दा नपर्दै पनि गर्छु हो। किन गर्छु भन्दाखेरि यो मलाई पो मन नपरेको त अरूलाई त मन पर्न सक्छ नि त भन्ने हिसाबमा दुई तिनवटा कारणले गर्दा सक्छ।
अडियन्सलाई हो। बाफ्रे, अरूको बारेमा पनि यति धेरै सोच्ने मान्छे।
अनि वैज्ञानिक तथा
ओके, टाइममा फोन रेस्पोन्स गर्नलाई लास्ट यो सल्लाह चाहिँ कसलाई आवश्यक छ?
टाइममा फोन रेस्पोन्स गर्नलाई
कसैको फोन नउठाउने गर्ने बानी हुन्छ नि त,
दाइ के होला त्यो त,
यो चाहिँ उता जान्छ कि भनेर क्वेसन गरेको खासमा होइन,
खासमा
मैले त उठाइरहेको छु त।
त्यही
तर मैले कल ब्याक गर्छु त्यसमा त, किनभने अब टेकको बेलामा त हामीले उठाउने कुरा भएन।
या त्यो चाहिँ हो रहेछ होइन। ओके,
म चाहिँ त्यो कामको बेलामा फ्री छु भने त उठाउनु एकदम आवश्यक छ, फ्री छैन भने फ्री छैन त्यहाँ छ भने चाहिँ त्यस काममै अलिकति ध्यान दिउँ। त्यसको जस्तै एउटा मुडमा काम गरिराखेको हुन्छ नि, एउटा खुसीको खबर आइराखेको हुन्छ नि त, सिन चाहिँ दुखीको छ, हजुरले 1 करोड जित्नुभयो भने अनुहार कसरी दुखी हुन्छ होला त होइन हो।
सही हो।
अर्थात् यहाँ चाहिँ हाँसिराखेको हुन्छ, हजुरको पैसा मैले तिर्न सकिएन, अब त 2 वर्षपछि
आजको इन्टरभ्यूमा यस्तो नबोलिकन जाने भयो है।
खोइ आरोप चाहिँ यतै मात्र आएको।
होइन दाइ बोलिरहनु भएको छ भने ठिक छ।
ओके, अब म केही सिचुएसनहरू दिन्छु होइन, यस्तो सिचुएसनमा तपाईँहरू के गर्नुहुन्छ, दुवैजनाले पालै पालो आन्सर गर्नुपर्छ यसमा चाहिँ होइन।
यो राम्रो छ अघिको।
ओके, एकदमै रिस उठेको बेलामा इष्टुले के गर्नुहुन्छ? एकदमै रिस उठेको बेलामा फायर
म बेडमा गएर पल्टिन्छु, कहिले कहिले चाहिँ पानी खान्छु एक ग्लास।
है, दाइ के गर्नुहुन्छ?
फन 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 घुमेर साइड लाग्छु साँच्चै।
एक्स्ट्रा ह्याबिट रहेछ। ओके, एकदम धेरै एक्साइटेड भएको बेलामा,
त्यो चाहिँ एकदम धेरै एक्साइटेड नै हुँदैन म, त्यस्तो पनि हुँदैन।
एकदम धेरै खुसी है कहिले पनि।
म मुसुक्क मात्र आ यो ठिक छ, यो राम्रो भयो भन्ने लाग्छ, त्यति मात्र रियाक्सन।
ओके, एकदम धेरै एक्साइटेड हुनेमा चाहिँ हामी गर्ल्सहरू बढी पर्छौँ होइन, इष्टुले चाहिँ के गर्छ?
के
म चाहिँ मेरो बुवालाई फोन गर्छु सुरुमै, मलाई के कुराले एक्साइट भइरहेको छु भन्ने कुरा सुरुमा सुनाइहाल्छु कि मेरो एकदम नजिकको साथी हो बुवा, त्यही भएर सुनाउँछु।
ओके, एकदमै गर्मी भएको बेलामा के गर्नुहुन्छ?
म त्यो पङ्खा खोज्न जान्छु कहाँ छ भनेर हम्किनलाई।
ओके, दाइ के गर्नुहुन्छ? हामी के न के कुराहरू गर्छौँ कि यस्तो सिचुएसनमा,
त्यो एकदम गर्मी भएको बेलामा त के हो, अलि शीतल खोज्ने नै हो, अरू त के नै गर्न सक्छु।
तर त्यस्तो उपायहरू के हुन्छ?
खाने हुन्छ कसैको।
उपाय त्यो फ्री भयो भने लुगा खोल्न मिल्ने स्थिति छ भने लुगा मिल्ने स्थितिमा।
ओके, तपाईँहरू त यस्तो ठाउँमा पनि जानुहुन्छ जहाँ एकदमै चिसो पनि हुन्छ नि त होइन, कोल्ड मनाङ मुस्ताङतिर पनि घर गर्नुभयो, एकदमै चिसो फिल भएको बेलामा चाहिँ के गर्नुहुन्छ?
एकदमै चिसो भएको बेलामा चाहिँ मैले याद गरेको म हात यस्तो गर्दो रहेछु भनेको तातो बनाउँदो रहेछु मैले।
रगडेर हिट फिल आउनलाई हो,
त्यो धेरैले पनि गरेर देखेको थियो, म पनि त्यस्तै गर्दो रहेछु, कस्तो जाडो भयो यार भनेर पुरा
देखेर गरे। ओके,
म चाहिँ यस्तो यो खुट्टा मुनि यसरी हात राखेर नि यस्तो डल्लो भएर बस्छु एकदम धेरै जाडो हुँदाखेरि चाहिँ।
है। ओके, मोबाइल ह्याङ भएको बेलामा?
मोबाइल ह्याङ भएको बेला यस्तो हल्लाउँछु होइन, फालिदिन्छु बेडतिर, त्यस्तो गरेर हुन्छु।
ओके, दाइ के गर्नुहुन्छ? कहिले मोबाइल ह्याङ भयो भने यस्तो हाम्रो दिमागले पनि काम गर्दैन कि, इभन दिमागै ह्याङ हुन्छ नि त होइन, त्यस्तो बेलामा के गर्नुहुन्छ?
ल के भएको भनेर साइडमा राखिदिन्छु म मोबाइल त्यो।
भन्नु न। र अब चाहिँ हामी लगभग अन्तमा छौँ र अन्तमा चाहिँ हुन्छ नि परदेशी काइँलोलाई नै लिएर के भन्न चाहनुहुन्छ अडियन्सलाई?
Thank you so much दाइ, बोल्नु भयो ए होइन, माया गरिदिनु भएको छ।
होइन अलि धेरै बोल त इष्टु भनेर।
अनि कति धेरै अडियन्सहरूले चाहिँ कमेन्ट गरिदिनु भएको छ कि नेगेटिभ क्यारेक्टर किन गरेको, तपाईँलाई पोजिटिभ क्यारेक्टरमा देखेको, सोझो क्यारेक्टरमा देखेको, यस्तो क्यारेक्टर नगरे भए हुन्थ्यो भनेर धेरै मेसेजहरू आइरहेको थियो। अनि हामी एक्टर भएपछि नेगेटिभ पोजिटिभ भन्दा पनि क्यारेक्टर गर्ने हो होइन, अनि हामीले एक्टिङ गर्ने हो। अब त्यो कुरामा राम्रो भयो कि भएन भनेर चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, मेसेज गरिदिनुहोस्। तर प्लिज यो नेगेटिभ पोजिटिभ भनेर चाहिँ मेसेज नगरिदिनु होला, त्यसले अर्को टर्चर दिन्छ। So thank you so much, यति नै।
दाइ के भन्नुहुन्छ?
मैले भन्नुपर्ने त अब त्यस्तो हजुरहरूले एकदम रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो डिआर सुजनजी डिरेक्टर साहब मुसु मुसु हाँस्दै हुनुहुन्छ, अत्यन्तै ह्यान्डसम, उहाँ सधैँ बाहर मुसु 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 हाँस्नुहुन्छ, तर यति धेरै स्याड के अब स्ट्रङ स्याड के आफैले गर्दाखेरि पनि ए भन्ने लाग्ने खालको क्यारेक्टर दिनुभयो, त्यसको लागि पनि डिरेक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गुड लुकिङ नै हुनुहुन्छ है।
माया गरिदिनुहोस्, राम्रो लाग्यो भने हजुरहरूले सेयर पनि गरिदिनुहोस्, नराम्रो अलिकति चित्त बुझेन भने चाहिँ हामीलाई इनबक्सतिर म्यासेज पठाउन सक्नुहुन्छ, के गरे आयो भनेर फिडब्याक दिनु होला। हस्, धन्यवाद।
Thank you so much दुवैजनालाई फेरि पनि।
Thank you, thank you.